जो आज खुसी छैन, त्यो भोलि पनि खुसी हुँदैन। तर काठमाडौँ उपत्यकाको एउटा सहरमा रामप्रसाद नामका एक व्यापारी थिए, जसले यो कुरा कहिले बुझेनन्।
के तपाईँले कहिले त्यस्तो मानिस देख्नु भएको छ जसले आफ्नो जुत्ता घिसिन सक्छ भनेर घर बाहिर नाङ्गै खुट्टा हिँड्छ? वा त्यस्तो मानिस जसले एउटा दियोको बत्ती बाल्न पनि हिचकिचाउँछ? यदि देख्नु भएको छैन भने तपाईँले रामप्रसादलाई चिन्नुहुन्न।
रामप्रसादको व्यापार टाढा टाढासम्म फैलिएको थियो। उनको पसलमा रेशमी कपडा, मसला र महँगा सामानहरू बिक्री हुन्थे। उनको घरका दराज सुनका सिक्काले भरिएका थिए। तर यति धेरै धनी भएर पनि रामप्रसादले आफ्नो घरमा एउटा पनि नोकर राखेका थिएनन्। हरेक बिहान जब सूर्योदय हुन्थ्यो, रामप्रसाद आफ्नो सानो घरबाट पत्नी सीतादेवीले आफ्नै हातले सिएका साधारण धोती कुर्ता लगाएर निस्किन्थे। खाना पनि सुक्खा रोटी र एउटा सानो आलुको तरकारी मात्र खान्थे। केही पनि बाँकी भयो भने श्रीमतीलाई साँझको खानामा फेरि त्यही खाना लगाउँथे। उनी यति कन्जुस थिए कि बिहान उठेपछि दाँत माझ्न पनि मन्जन पाउडरको सट्टा खरानी प्रयोग गर्थे। "खरानी सित्तैमा मिल्छ, किन मन्जन किन्ने?" उनी भन्थे। नुहाउँदा पनि साबुनको एउटै टुक्रा महिनौसम्म प्रयोग गर्थे। जब साबुन यति सानो हुन्थ्यो कि हातमा समाउन मुस्किल हुन्थ्यो, तब मात्र नयाँ साबुन किन्थे। छिमेकीहरूले "तपाईँ यति धेरै धनी भएर पनि किन यति लोभ गर्नुहुन्छ रामप्रसादजी?" भनेर सोद्धा रामप्रसाद मुस्कुराउँथे र भन्थे, "बचत नै सफलताको चाबी हो, दाजुभाइहरू।" तर मानिसहरूले उनलाई पछाडिबाट मक्खीचुस व्यापारी भनेर बोलाउने गर्थे, किनभने रामप्रसाद त्यस्तो कन्जुस थिए कि उनले दालमा बसेको माखा पनि चुस्न सक्छ भनेर मानिसहरू ठट्टा गर्थे। रामप्रसादकी पत्नी सीतादेवी एक सिधा सादा र धैर्यवान महिला थिइन्। उनी बिहान 4 बजे उठ्थिन्, घरको सबै काम गर्थिन्, पतिको लागि खाना पकाउँथिन् र कहिले गुनासो गर्दैनथिन्। तर हरेक महिलाको मनमा केही सपनाहरू त हुन्छन् नि। सीतादेवीको पनि केही सपना थिए। एक दिन बजारमा उनले एउटा सुन्दर रातो साडी देखिन्। त्यो साडीमा सुनको जरीको काम भएको थियो, जुन सूर्यको किरणमा चम्किरहेको थियो। उनले मनमा नै सोचिन्, "मैले पनि यस्तो साडी लगाउन पाउने भए कस्तो हुन्थ्यो होला।" त्यसपछि उनले पसलको झ्यालमा सुन्दर चुराहरू देखिन्। रालीमा हरियो र निलो रङका सिसाका चुरा थिए। उनले फेरि सोचिन्, "मेरो पनि त्यस्ता चुरा हुने भए।" उनले आफ्नो पति सम्झिन् र केही नकिनिकन घर फर्किन्। घर फर्किसकेपछि रामप्रसादले सोधे, "बजारबाट के किने कि?" "केही पनि होइन," सीतादेवीले जवाब दिइन्। "तपाईँले भन्नुभएको थियो अनावश्यक खर्च नगर्नु भनेर।" रामप्रसाद खुसी भए, "वाह, तिमी साँच्चै नै समझदार पत्नी हौ।" तर सीतादेवीले सोचिरहेकी थिइन्, व्यापार छ, तर हामी किन यस्तो गरिब जस्तो भएर बाँचिरहेका छौँ? किन हामी आफूलाई मन परेका कुरा किन्न सक्दैनौँ? रामप्रसादको घरको पछाडि एउटा सुन्दर बगैँचा थियो। त्यहाँ आँप, लिची र अमलाका रुखहरू थिए। गुलाब, गेँदा र चम्पाका फूलहरू फुलिरहेका थिए। हरेक बिहान ठिक 5 बजे र हरेक साँझ ठिक 6 बजी रामप्रसाद बगैँचामा जान्थे। सीतादेवीले सोध्थिन्, "तपाईँ घुम्न जानुहुन्छ सधैँ, स्वास्थ्यको लागि हो र?" रामप्रसाद मुस्कुराउँथे, "हो, स्वास्थ्य नै धन हो।" तर साँचो कुरा के थियो भने रामप्रसादको बगैँचामा घुम्ने होइन, एउटा विशेष रुखको नजिक जाने गर्थे। त्यहाँ एउटा पुरानो पिपलको रुख थियो। त्यसको छाया धेरै घना थियो र त्यस रुखको मुनि माटोमा एउटा ठूलो माटोको गाग्री गाडिएको थियो। त्यो गाग्री साधारण गाग्री थिएन। त्यसमा हजारौं चम्किला सुनका असर्फीहरू थिए। रामप्रसाद आफ्नो व्यापारबाट जे कमाउँथिन्, त्यसको ठूलो हिस्सा सुनका सिक्कामा बदल्थे र त्यस गाग्रीमा हाल्थे। कहिलेकाहीँ उनी माटो हटाएर त्यस गाग्रीलाई खोल्थे, सिक्काहरू गन्थे र त्यो देखेर खुसी हुन्थे र आफूलाई भन्थे, "वाह, अब म धेरै धनी भइसकेँ, तर अझै धेरै चाहिन्छ। म अरू 10,000 सिक्का जम्मा गर्नेछु।" एक दिन साँझको समय एक चोर बगैँचाको परिखालबाट हाम फालिरहेको थियो। त्यसको नाम थियो काले। काले एक चतुर चोर थियो। उसले धेरै ठाउँमा चोरी गरिसकेको थियो। त्यस दिन जब काले परिखाल चढिरहेको थियो, उसले रामप्रसादलाई देख्यो। रामप्रसाद पिपलको रुख नजिक थिए र केही गरिरहेका थिए। "यो के गर्दैछ?" कालेले सोच्यो। उसले ध्यान साथ हेर्यो। रामप्रसादले माटो हटाए। त्यहाँ एउटा गाग्री देखियो र अचम्म, त्यसभित्र सुनका सिक्का थिए। कालेका आँखा ठूला ठूला भए। उसको मन हर्षले भरियो। "वाह, यस्तो खजाना! आज यो मेरो हुनेछ।" रामप्रसादले फेरि माटोले गाग्री ढाके र घर फर्के। अन्तमा मध्यरात्रिको समय आयो। सबै सुतिसकेका थिए। काले चुपचाप बगैँचामा पस्यो। उसले पिपलको रुखको नजिक गयो। उसले माटो खन्न थाल्यो। केही क्षणमा गाग्री देखियो। काले मनमा नै भन्यो, आज मेरो भाग्यको दिन रहेछ। उसले गाग्री खोल्यो। सुनका सिक्काहरू चन्द्रमाको उज्यालोमा चम्किरहेका थिए। कालेले ती सबै सिक्का आफ्नो झोलामा हाल्यो। अर्को बिहान चराचुरुङ्गीहरूले सामान्य जस्तै गीत गाइरहेका थिए, तर रामप्रसादको जीवनमा असामान्य कुरा हुन लागेको थियो। 5 बजे रामप्रसाद बिहानको सैर गर्न बगैँचामा गए। उनी पिपलको रुख नजिक पुगे। उनले माटोमा केही अनौठो देखे। यो के हो? उनले सोचे। माटो खनिएको थियो, गाग्री बाहिर निकालिएको थियो र गाग्री खाली थियो। अ अ अ अ उनको मुखबाट आवाजै पनि निस्केन। उनको शरीर काम्न थाल्यो। उनका हातखुट्टा चिसो भए। उनका आँखामा अन्धकार छायो। मेरो, मेरो, मेरो सुन! उनी चिच्याए। मेरो सुन चोरी भयो। उनले घर फर्कन खोजे, तर दुई कदम मात्र हिँड्न सकेर ढलाम उनी भुइँमा लडेर बेहोस भए। लामो समयसम्म रामप्रसाद घर फर्केनन्। सीतादेवी चिन्तित भइन् र उनी बगैँचामा गइन् र पतिलाई भुइँमा लडेको भेटाइन्। हे भगवान, यो के भयो? उनी चिच्याइन्। छिमेकीहरू दौडेर आए। सबैले मिलेर रामप्रसादलाई घर ल्याए। पानीको छम्केर केही बेरमा उनी होस फर्क्यो। सीतादेवीले सोधिन्, के भयो हजुरलाई? रामप्रसाद रोए। पहिलो पटक त्यो कन्जुस मानिस रोए। चोरी, चोरी भयो, उनले भने। के चोरी भयो? सीतादेवीले सोधिन्। मेरो, मेरो सुन, रामप्रसादले भने। मेरो सबै सम्पत्ति। म वर्षौंदेखि सुनका सिक्का जम्मा गर्दै थिएँ। बगैँचाको गाग्रीमा हजारौं सिक्का थिए। सबै, सबै चोरी भयो। सीतादेवी छक्क परिन्। तपाईंसँग यति सम्पत्ति थियो र तपाईंले मलाई भन्नु भएन? हामी यति गरिब जस्तो बाँचिरहेका थियौं। तर अहिले त्यो कुरा बहस गर्ने ठाउँ थिएन। रामप्रसाद धेरै बिरामी थिए। त्यसपछि वैद्य हरिप्रसादजी रामप्रसादलाई हेर्न आउन थाले। वैद्यजी एक ज्ञानी मानिस थिए। उनले धेरै बिरामीहरूलाई निको पारेका थिए। पहिलो दिन वैद्यजीले रामप्रसादको नाडी हेरे। स्वास्थ्य कमजोर छ, चिन्ता र स्ट्रेसको कारण हो। उनले औषधि दिए, तर रामप्रसादको अवस्थामा सुधार भएन। दोस्रो दिन वैद्यजीले फेरि जाँच गरे। अझै पनि समस्या छ, मेरो औषधिले काम गरिरहेको छैन। उनले अर्को औषधि दिए, तर रामप्रसादको अवस्थामा सुधार भएन। तेस्रो दिन, चौथो दिन, पाँचौं दिन रामप्रसादको अवस्था बिग्रिँदै गयो। उनी खाना छोडे, उनी बोल्न छोडे, उनी बस निरन्तर सोच्थे, मेरो सुन, मेरो सुन। सीतादेवी धेरै चिन्तित थिइन्। त्यतिखेर रामप्रसादका पुराना मित्र श्यामसुन्दरले यो खबर सुने। श्यामसुन्दर एक ज्ञानी र समझदार मानिस थिए। उनी पहिले रामप्रसादका सहपाठी थिए। श्यामसुन्दर तुरुन्त रामप्रसादलाई भेट्न आए। रामप्रसाद, मेरो साथी, के भयो? श्यामसुन्दरले सोधे। रामप्रसादले सबै कुरा बताए, चोरीको घटना, गाग्रीको खाली हुनु, सुनका सिक्काको गुम्नु। श्यामसुन्दरले ध्यानसाथ सुने। उनले एक मिनेटसम्म केही भनेनन्। त्यसपछि उनले भने, वैद्यजी, तपाईँ अब यहाँ आउनु पर्दैन। रामप्रसादको बिरामी शारीरिक होइन, मानसिक हो। म उसलाई निको पार्नेछु। वैद्यजी अलि रिसाए। तर मैले औषधि दिइरहेको छु। श्यामसुन्दरले भने, तपाईँको औषधिले काम गरिरहेको छैन, मेरो उपचार फरक छ। श्यामसुन्दर रामप्रसाद नजिक बसे। उनले मित्रको हात समाएर बोल्न थाले। रामप्रसाद, म तिमीलाई केही प्रश्न सोध्न चाहन्छु, साँचो जवाफ देऊ। हुन्छ, रामप्रसादले कमजोर आवाजमा भने। तिमीले किन त्यो सुन जम्मा गरिरहेको थियौ? श्यामसुन्दरले सोधे। मेरो भविष्यको लागि, मेरो बुढेसकालको लागि। बुढेसकालको लागि? श्यामसुन्दरले दोहोर्याए। तर तिमी अहिले त्यो सुन प्रयोग गरिरहेको थिएनौ नि। तिमी सुक्खा रोटी खान्थ्यौ, पुराना लुगा लगाउँथ्यौ, घरमा एउटा दियो मात्र बाल्थ्यौ। तिमीले त्यो सुनको के उपयोग गरेको थियौ? रामप्रसाद चुप्प लागे। उनीसँग जवाफै थिएन। श्यामसुन्दरले जारी गरे, मित्र सुन, त्यो सुन तिम्रो गाग्रीमा थियो कि चोरको झोलामा, यसले के फरक पर्छ? तिमीले त्यसलाई प्रयोग गरिरहेको थिएनौ। तिम्रो लागि त्यो गाग्रीमा माटो भए पनि उस्तै हुन्थ्यो। तर रामप्रसादले विरोध गर्न खोजे। तर के? सोच, यदि तिमी त्यो सुन प्रयोग गरिरहेका थिएनौ भने त्यो सुन भएको र नभएको बराबर हो। अहिले पनि तिमी पहिले जस्तै सुक्खा रोटी खान सक्छौ, पुराना लुगा लगाउन सक्छौ, केही पनि फरक परेको छैन। रामप्रसादले सोच्न थाले, साँच्चै केही पनि फरक परेको थिएन। श्यामसुन्दरले अझै बोले, अर्को कुरा सुन रामप्रसाद, तिमीसँग सन्तान छैन। तिम्री पत्नी सीतादेवीलाई हेर, उनी यति वर्षदेखि तिम्रो साथ दिइरहेकी छन्, तर तिमीले उनलाई के दिएका छौ? एउटा साडी, एक जोडी चुरा? होइन, तिमीले उनलाई खाली दुःख दिएका छौ। रामप्रसादको आँखामा आँसु आए। उनले आफ्नी पत्नीतिर हेरे। सीतादेवी त्यहीँ उभिरहेकी थिइन्, चिन्तित आँखाले पतिलाई हेरिरहेकी थिइन्। र अर्को कुरा सोच, मान्यौ तिम्रो सन्तान भयो, त्यो सन्तानलाई तिमी मुफ्तमा सुन दिन्छौ, के हुन्छ? त्यो सन्तान अल्छी हुन्छ। उसले आफै परिश्रम गर्न सिक्दैन। उसले त्यो सम्पत्ति बेकारका कुरामा खर्च गरिदिन्छ। तिमी ठिक भनिरहेका छौ। रामप्रसादले आत्मसमर्पण गरे।
अब सुन, श्यामसुन्दरले भने, तिमीसँग दुईवटा विकल्प छन्। पहिलो, यो चोरीको बारेमा सोचेर सोचेर मर्नु, वा दोस्रो, यो घटनाबाट पाठ सिकेर नयाँ जीवन सुरु गर्नु। तिम्रो व्यापार अझै छ, तिमी फेरि कमाउन सक्छौ, तर यसपटक त्यो पैसा गाग्रीमा नगाड, आफ्नो र आफ्नी पत्नीको खुसीको लागि खर्च गर। रामप्रसादले लामो श्वास फेरेर, तिमी ठिक भनिरहेका छौ श्यामसुन्दर, म एक मूर्ख थिएँ, म गलत थिएँ। त्यस दिनदेखि रामप्रसादको जीवन बदलियो। पहिलो हप्ता रामप्रसादले आफ्नी पत्नीलाई बजार लगे। उनले सीतादेवीलाई तीनवटा नयाँ साडी किनिदिए, एउटा रातो, एउटा हरियो र एउटा निलो। सीतादेवीको आँखामा आँसु आए। यो साँच्चै हो? म सपना देखिरहेकी छैन त? होइन, यो साँच्चै हो। अबदेखि हामी राम्रो जीवन बिताउनेछौँ। दोस्रो हप्ता रामप्रसादले
घरमा दुईवटा नोकर राखे, एउटा खाना पकाउन, अर्को सरसफाई गर्न। अब सीतादेवीले आराम गर्न सकिन्। तेस्रो हप्ता रामप्रसादले घरमा तीनवटा दियो बाल्न थाले। घर उज्यालो भयो, घर खुसी भयो। चौथो हप्ता रामप्रसादले राम्रो खाना खान थाले, दाल भात तरकारी, कहिलेकाहीँ मासु पनि। उनको स्वास्थ्य राम्रो भयो। केही महिनामा रामप्रसाद पूर्ण रूपमा स्वस्थ भए र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनी खुसी भए। एक दिन छिमेकीहरूले भने, के भयो सेठजी, तपाईँ बदलिनु भए जस्तो छ। रामप्रसादले हाँसे, हो, म बदलिए। मैले एउटा महत्त्वपूर्ण पाठ सिकेँ। के पाठ? छिमेकीहरूले सोधे। धन प्रयोगको लागि हो, जम्मा गर्नको लागि होइन, रामप्रसादले भने। आज नबाँचेको मान्छे भोलि पनि बाँच्दैन। म मूर्ख थिएँ, म मेरो जीवन खेर फाल्दै थिएँ। एक दिन फेरि एउटा रहस्यमय घटना भयो। एक रात रामप्रसाद र सीतादेवी सुतिरहेका थिए। अचानक बगैँचाबाट एउटा आवाज आयो, खट खट खट। रामप्रसाद उठे, यो के को आवाज हो? उनी झ्यालबाट बाहिर हेरे, बगैँचामा एउटा छाया देखियो। कोही मानिस त्यहाँ थियो। चोर, रामप्रसादले सोचे, तर उनी डराएनन्। उनी हतार हतार बगैँचामा गए। जब उनी पिपलको रुख नजिक पुगे, उनले एक मानिसलाई देखे। त्यो मानिस माटो खनिरहेको थियो र त्यो मानिस को थियो? काले चोर, रामप्रसादले चिच्याए। काले डरले काँप्यो। उसले हात जोडे, सेठजी, माफ गर्नुहोस्, म तपाईँको सुन फिर्ता गर्न आएको हुँ। के? रामप्रसाद छक्क परे। काले बोल्यो, सेठजी, मैले तपाईँको सुन चोरेपछि म खुसी हुनुपर्थ्यो, तर म खुसी हुन सकिनँ। हरेक रात मलाई सपना आउँथ्यो, तपाईँ रोइरहनु भएको देख्थेँ, तपाईँको पत्नी रोइरहनु भएको देख्थेँ। मेरो मन शान्त भएन। त्यो सुनले मलाई शान्ति दिएन। म बिरामी पनि परेँ। काले एउटा ठूलो झोला ल्यायो। यो लिनुहोस् सेठजी, तपाईँको सबै सुन। म एक सिक्का पनि खर्च गरिनँ, म सबै फिर्ता गर्न आएको हुँ। रामप्रसादले त्यो झोला हेरे, सुनका सिक्काहरू चम्किरहेका थिए। तर अचम्मको कुरा के थियो? रामप्रसादलाई त्यति खुसी भएनन्। उनले सोचे, श्यामसुन्दरले भनेका थिए, यो सुन मसँग थियो वा चोरसँग, के फरक पर्छ? यदि म यसलाई प्रयोग गर्दिनँ भने यो बेकार नै हो। रामप्रसादले कालेलाई भने, काले, तिमी यो सुन किन फिर्ता गर्न आएका छौ? किनभने यो तपाईँको हो, काले भन्यो। र तिमीले यो चोरेको किन हो? रामप्रसादले सोधे। किनभने म गरिब हुँ, मसँग काम छैन, मेरो परिवारसँग खाना छैन, मेरा बच्चाहरू भोकै सुत्छन्, काले रोयो। रामप्रसादले एक मिनट सोचे, त्यसपछि उनले भने, काले, यो सुन राख। के? काले विश्वास गर्न सकेन। यो सुन तिम्रो हो, रामप्रसादले भने, तर एउटा शर्तमा। के शर्त? काले सोध्यो। तिमीले इमान्दारिता देखायो, अब तिमीले मसँगै काम गर्नुपर्छ। यो सुन आफ्नो परिवारको लागि राम्रो कुरामा खर्च गर्नुपर्छ। तिम्रा बच्चाहरूलाई विद्यालय पठाउनु, तिम्री श्रीमतीलाई राम्रो लुगा किनिदिनु र आफ्नो लागि कुनै व्यवसाय सुरु गर्नु। फेरि कहिल्यै चोरी नगर्नु, प्रतिज्ञा गर। काले रोयो। उसले रामप्रसादको खुट्टा छोयो। सेठजी, तपाईँ भगवान जस्तो हुनुहुन्छ। म प्रतिज्ञा गर्छु, म फेरि कहिल्यै चोरी गर्दिनँ। सीतादेवीले सोधिन्, तपाईँले किन त्यो चोरलाई सुन दिनुभयो? रामप्रसादले मुस्कुराए, किनभने मैले एउटा महत्त्वपूर्ण कुरा बुझेँ। धन प्रयोग गर्दा मात्र अर्थपूर्ण हुन्छ। त्यो सुन मेरो गाग्रीमा गाडिएर के काम? त्यो चोरको परिवारलाई त्यो सुनको आवश्यकता छ। उनीहरूले त्यसलाई प्रयोग गर्नेछन्। त्यो सुनले उनीहरूको जीवन बदल्नेछ। सीतादेवीले पतिलाई आज्ञा लिन्, तपाईँ साँच्चै बदलिनुभयो। केही महिनापछि रामप्रसादले बजारमा कालेलाई भेटे। तर यो काले फरक थियो। उसले राम्रो लुगा लगाएको थियो। उसले मुस्कुराइरहेको थियो। सेठजी, सेठजी! काले दौडेर आयो। के छ काले? रामप्रसादले सोधे। सेठजी, तपाईको दिनुभएको सुनले मेरो जीवन बदलिदियो, काले भन्यो। मैले एउटा सानो पसल खोले। अब म इमान्दार व्यापारी हुँ। मेरा बच्चाहरू विद्यालय जान्छन्। म धेरै खुसी छु। रामप्रसाद खुसी भए। यही नै धनको साँचो उपयोग हो, काले। त्यस दिन घर फर्केको बेला रामप्रसादले आफ्नी पत्नीलाई भने, सीता, मैले आफ्नो जीवनमा एउटा महत्त्वपूर्ण पाठ सिकेँ। के पाठ? सीतादेवीले सोधिन्। रामप्रसादले भने, जीवनको साँचो धन सुनका सिक्का होइन। जीवनको साँचो धन हो खुसी, स्वास्थ्य र आफ्ना प्रियजनहरूसँगको समय। मैले वर्षौं यो कुरा बुझिनँ। म सुन जम्मा गर्दै थिएँ, तर जीवन गुमाउँदै थिएँ। अब म बुझेँ, आज बाँच, आज खुसी हुनु, यही नै साँचो धन हो। सीतादेवीले मुस्कुराइन् र सबैभन्दा महत्त्वपूर्ण कुरा दयालु बन्नु। तपाईले त्यो चोरलाई माफ गर्नुभयो र उसलाई सुन दिनुभयो। यसले तपाईलाई साँचो मानिस बनायो। साथीहरू, के तपाईहरूलाई रामप्रसादको यो कथा मन पर्यो? यो कथाले हामीलाई सिकाउँछ कि धन जम्मा मात्र गर्नु होइन, त्यसको सदुपयोग गर्नु र आजको दिन खुसी साथ बिताउनु महत्त्वपूर्ण छ। यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया लाइक गर्नुहोस् र नेपाली कथा घर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। कमेन्ट सेक्सनमा अवश्य लेख्नुहोस्, तपाईलाई यो कथाको कुन भाग सबैभन्दा राम्रो लाग्यो। के तपाईले पनि जीवनमा कुनै त्यस्तो पाठ सिक्नु भएको छ? आफ्नो अनुभव हामीसँग बाँड्नुहोस्। यो कथा आफ्नो साथी र परिवारसँग सेयर गर्न पनि नबिर्सनुहोस्, ताकि सबैले यो सुन्दर मेसेज पाउन सकुन्। नेपाली कथा घर परिवारको तर्फबाट तपाई सबैलाई धेरै धेरै धन्यवाद। तपाईको माया र समर्थनले नै हामीलाई यस्ता कथाहरू ल्याउन प्रेरणा मिल्छ।